नमस्कार साथीहरू, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। कृषि बिकास बैंकको परीक्षाको तयारी गर्दै हुनुहुन्छ होला र गर्दै हुनुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको छ। देशको आर्थिक विकासमा कृषि बिकास बैंकको भूमिका कस्तो रहेको छ त एक्जाममा धेरै पटक सोधिएको क्वेसनको रूपमा यो क्वेसन रहेको छ र यो क्वेसन अवश्य पनि तयारी गरेर जानुहोला भन्न चाहन्छौँ। र तपाईले एक्जाममा लेख्ने तरिकाले नै हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँ एक्जाममा लेख्दा कुनै पनि क्वेसनको थोरै ब्याकग्राउन्ड लेख्न भने नबिर्सिनुहोला। त्यसैको आधारमा तपाईले पोइन्टहरूलाई पनि एकदमै सर्टकट बनाएर पोइन्ट वाइज रूपमा चाहिँ एन्सर लेख्नुहोला। यहाँ हामीले प्रस्तुत गरेका छौँ भिडियो र तपाईले एक्जाममा यही तरिकाले चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। मार्क्सलाई पनि हेरेर कति मार्क्सको छ त्यही अनुसार पोइन्टहरू र ब्याकग्राउन्डहरू लेख्नु र त्यही अनुसार कन्क्लुजन लेख्न भने नबिर्सिनुहोला। कृषि बिकास बैंकको विषयमा सोधेको कारणले गर्दा यस्तो स्थापना, काल स्थापना र यसका उद्देश्यको विषयमा थोरै ब्याकग्राउन्डमा हामीले उल्लेख गरेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ र तपाईले पनि यसरी नै एक्जाममा उल्लेख गर्न सक्नुहुन्छ। र एक्जाममा लेख्दाखेरि चाहिँ हामीले बारम्बार भन्ने गरेका छौँ, एक्जाममा एकदमै बुदागत रूपमा तपाईले उल्लेख गर्नुभयो भने मार्क्स एक राम्रो आउँछ भनेर हामी भन्न चाहन्छौँ र तपाईले हामीले प्रस्तुत गरेको तरिकाले नै यही प्रकारका बुदाहरूमा उल्लेख गर्न सक्नुहुन्छ हैन। बुदागत रूपमा कृषि बिकास बैंकले पुर्याएको योगदान, देशको आर्थिक विकासमा पुर्याएको योगदानलाई यसरी उल्लेख गर्न सकिन्छ। सर्वसाधारणसँग छरिएर रहेको निष्क्रिय पुँजीलाई चाहिँ निक्षेप परिचालनको माध्यमबाट पुँजीको निर्माण गरी आर्थिक विकासका आयोजनामा तथा उद्योग व्यापार व्यवसायमा कर्जा प्रवाह गरी आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर तपाईले एक्जाममा उल्लेख गर्न सक्नुहुन्छ। अर्को रहेको छ बुँदा नम्बर 2 मा सर्वसाधारणमा बचत गर्ने बानीको विकास गरेको छ भनेर उल्लेख गरिएको छ। जुन बेला बैंक तथा वित्तीय संस्था नरहेको अथवा एकदमै कम रहेको नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको मात्र अस्तित्व रहेको अवस्थामा कृषि बिकास बैंकको स्थापना गरी सर्वसाधारणको चाहिँ पहुँच वृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारण पनि बचत गर्ने बानीको विकासमा चाहिँ कृषि बिकास बैंकको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ। अर्को तपाईँ 3 नम्बरमा उल्लेख गर्न सक्नुहुन्छ, नेपाली मुद्रा प्रचलनमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेर उल्लेख गरिएको छ। जुन बेला राष्ट्रिय वाणिज्य बैंक नेपाल बैंक लिमिटेडको मात्र अस्तित्व भएको बेलामा कृषि बिकास बैंकको स्थापना भएको थियो, त्यो अवस्थामा भारतीय मुद्राको नेपालमा प्रचलन रहेको थियो। भारतीय मुद्रा नै नेपालमा प्रचलनमा रहेको अवस्थामा चाहिँ भारतीय मुद्रालाई विस्थापित गरी नेपाली मुद्रा प्रचलनमा ल्याउनु चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् यी तीनवटा बैंक, नेपाल बैंक लिमिटेड, कृषि बिकास बैंक र राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले। अर्को बुँदाको रूपमा तपाईँ उल्लेख गर्न सक्नुहुन्छ, मुद्राको चाहिँ स्थानान्तरण गरी मौद्रिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेर उल्लेख गर्न सक्नुहुन्छ हैन। मुद्राको रेमिट्यान्सको माध्यमबाट चाहिँ एक ठाउँको मुद्रालाई अर्को ठाउँमा पुर्याउन अथवा स्वदेश तथा विदेशी रेमिट्यान्स सेवाहरू उपलब्ध गराएर चाहिँ मौद्रीकरणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर तपाईले अर्को बुँदामा उल्लेख गर्न सक्नुहुन्छ। अर्को बुँदा तपाईँ उल्लेख गर्न सक्नुहुन्छ, बृहत शाखा सञ्चालन मार्फत चाहिँ वित्तीय पहुँच अभिवृद्धि गरेको, वित्तीय समावेशीकरणलाई चाहिँ प्राथमिकता दिएको र वित्तीय साक्षरता चाहिँ बढ्दै गएको छ भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा बुँदाको रूपमा रहेको छ। यो क्वेसनको लागि एकदमै महत्त्वपूर्ण बुँदाको रूपमा चाहिँ यो बुँदा रहेको छ। अर्को बुँदा रहेको छ, जस्तै सहुलियतपूर्ण कर्जाहरू चाहिँ उपलब्ध गराउनमा एकदमै अग्रणी स्थानमा रहेको छ, जुन नेपाल राष्ट्र बैंक नेपाल सरकारकै एउटा योजनाको रूपमा रहेको थियो सहुलियतपूर्ण कर्जा सुविधा हैन। यो चाहिँ कृषि, पशुपालन, युवा स्वरोजगार, महिला उद्यमशीलता आदि कर्जाहरू प्रवाह गरेर चाहिँ युवावर्गमा रोजगारी सिर्जना गर्ने र युवाहरूलाई चाहिँ विदेशीबाट रोक्न पनि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको छ भनेर तपाईले अर्को बुँदामा उल्लेख गर्न सक्नुहुन्छ। अर्को एकदमै महत्त्वपूर्ण बुँदा रहेको छ, यो पनि तपाईले नछुटाउनु पर्ने बुँदा रहेको छ, बैंक जमानत प्रतिपत्र हैन, जुन चाहिँ हामीले पहिले भिडियोमा प्रस्तुत गरिसकेका छ। तपाईलाई ब्याङ्क ग्यारेन्टी एलसीको विषयमा जानकारी छैन भने तपाईँ हेर्न सक्नुहुन्छ र यो एक्जामको लागि महत्त्वपूर्ण पनि हो। तपाईले ब्याङ्क ग्यारेन्टी एलसीको विषयमा विभिन्न क्वेसनहरू तपाईलाई सोध्ने गर्छ एक्जाममा, त्यसैले पनि यो एलसी र ब्याङ्क ग्यारेन्टीको विषयमा चाहिँ तपाईले पढ्नै पर्ने हुन्छ हैन। यी चाहिँ गैर कोषमा आधारित कर्जाको माध्यमबाट चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर तपाईले अर्को महत्त्वपूर्ण बुँदा चाहिँ तपाईले उल्लेख गर्न सक्नुहुन्छ।
अर्को पनि तपाईँले नछुटाउने बुँदा रहेको छ, अन्तर्राष्ट्रिय भुक्तानीका साधनहरू bill of exchange, bank draft and चाहिँ टेलिग्राफिक ट्रान्सफर, स्विफ्ट आदिको प्रयोगबाट चाहिँ भुक्तानी प्रणालीमा सहजता प्रदान गर्दै आएको छ भनेर तपाईँले अर्को नछुटाउने बुँदाको रूपमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ यो बुँदालाई। अर्को बुँदा एकदमै तपाईँले छुटाउनै नछुटाउनु पर्ने बुँदा रहेको छ, यो पनि आधुनिक प्रविधिको प्रयोग गरी चाहिँ प्रविधिसँग सम्बन्धित product, mobile banking, ATM, internet banking, POS machine, QR code हैन, यसमा तपाईँ थप्न सक्नुहुन्छ। डिम्याट हैन, आसवा सेवाहरू पनि तपाईँले चाहिँ यसमा थप्न सक्नुहुन्छ हैन। आदिको प्रयोगले चाहिँ ब्याङ्किङ क्षेत्रमा आधुनिकीकरण र हात हातमा ब्याङ्किङ सेवा प्रदान गर्न चाहिँ सफल भएको छ त भनेर तपाईँले अर्को बुँदा यसरी थप्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण बुँदा रहेको छ, त्यो बुँदा पनि तपाईँले नछुटाउनुहोला। अर्को बुँदा रहेको छ, नेपाल सरकारले चाहिँ प्रत्येक स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति गराउने लक्ष्य लिएको अवस्थामा चाहिँ विकट भौगोलिक क्षेत्र र पूर्वाधारको अवस्था कमजोर रहेको क्षेत्रमा चाहिँ हैन सेवा प्रदान गर्दै सबैभन्दा बढी शाखा सञ्जाल भएको ब्याङ्कको रूपमा स्थापित भएको छ भनेर उल्लेख गरिएको छ। यसको माध्यमबाट चाहिँ ग्रामीण क्षेत्रमा र वित्तीय पहुँच न्यून भएको अवस्थामा समेत कृषि बिकास बैंकको उपस्थिति रहेको छ भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ हैन। अर्को छाया ब्याङ्किङको न्यूनीकरणमा पनि ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर उल्लेख गरिएको छ। छाया ब्याङ्किङको विषयमा हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ र त्यो छाया ब्याङ्किङको विषयमा बुझ्न तपाईँलाई मन छ भने तपाईँले चाहिँ हाम्रो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ र छाया ब्याङ्किङ न्यूनीकरणमा चाहिँ ब्याङ्कको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर भन्न सकिन्छ। अर्को रहेको छ क्रस बोर्डर ब्याङ्किङको न्यूनीकरणमा पनि ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर उल्लेख गरिएको छ। क्रस बोर्डर ब्याङ्किङ भनेको चाहिँ सीमा क्षेत्रमा हुने ब्याङ्किङ सेवाहरू, जस्तै यताको चाहिँ जनताले उताको ब्याङ्क तथा बिमा कम्पनीहरूसँग कारोबार गरिरहेको हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, त्यसलाई चाहिँ क्रस बोर्डर ब्याङ्किङ भनिन्छ र यो न्यूनीकरणमा पनि ब्याङ्कको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ भनेर तपाईँले एक्जाममा उल्लेख गर्न सक्नुहुन्छ। अर्को संस्थाको सामाजिक उत्तरदायित्वको कुरा आउँदा पुरानो ब्याङ्क जनताको विश्वासिलो ब्याङ्क भएको कारणले गर्दाखेरि पनि संस्थागत सामाजिक उत्तरदायित्व जनतासँग एकदमै नजिक भएको ब्याङ्क पनि रहेको छ हैन। यसले सामाजिक उत्तरदायित्वमा चाहिँ एकदमै अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। जस्तै भूकम्प गएको बेला भूकम्प पीडितलाई गर्ने सहयोग सुविधा सेवाहरू भयो हैन, सुविधाहरू भयो, अरू चाहिँ सहयोगहरू भयो, वृद्धाश्रम बाढी पीडितलाई गर्ने चाहिँ सहयोगहरू, यो चाहिँ एकदमै अग्रणी स्थानमा रहेको छ कृषि बिकास बैंक। यो पनि एक्जाममा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अर्को बुँदा रहेको छ आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा, स्वास्थ्य, पर्यटन हैन, जलविद्युत, कृषि आदि क्षेत्रमा चाहिँ कर्जा तथा लगानीको माध्यमबाट चाहिँ उक्त क्षेत्रको विकासको लागि चाहिँ स्थापना कालबाट प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। यो त सबैले बुझ्ने नै कुरा हो र यो विषय यो पनि तपाईँले उल्लेख गर्न सक्नुहुन्छ बुँदागत रूपमा उल्लेख गर्दाखेरि। हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला र तपाईँलाई एकदमै महत्त्वपूर्ण क्वेसनको हामीले प्रस्तुत गरेका छौँ र बुँदागत रूपमा तपाईँले एक्जाममा लेख्नुहोला र स्क्रिनसट गरेर पनि तपाईँले पढ्न हेर्न सक्नुहुन्छ। धन्यवाद। राम्रो।